नयाँ शक्तिको रूपमा, नयाँ शैलीको रूपमा, नयाँ सोचको रूपमा हर्क साम्पाङजी आइराखेको देख्छु म, होइन?
ए अँ
नयाँ शैलीको रूपमा, नयाँ सोचको रूपमा, होइन?
के फरक के पाउनुभयो?
फरक छ नि त। आम नेपाली जनता चाहिँ हामीले हाम्रो राष्ट्रप्रति जिम्मेवार हुनु पर्यो। प्रत्येक नागरिक राष्ट्रप्रति जिम्मेवार हुनु पर्यो। हामी प्रत्येक नागरिक समाजप्रति उत्तरदायी हुनु पर्यो, राष्ट्रप्रति जिम्मेदार हुनु पर्यो। राष्ट्रलाई उठाउन चाहिँ जनता जनस्तरबाट योगदान हुनु पर्यो। त्यसकारण राज्यलाई पनि पोलिसी र नीति त्यो खालको ल्याउन राजनीतिलाई पनि प्रभावित गर्नु पर्यो। त्यसकारण जनता चाहिँ एकत्रित भएर, जनता चाहिँ सङ्गठित भएर उठ्नु पर्यो, जसले माटोमा श्रम दिने हो। हामीले हर क्षेत्रमा चाहिँ श्रम दिने हो। राजनीतिक फोहोर अथवा राजनीतिक फोहोर, प्रशासनिक फोहोर, होइन, भ्रष्टाचार, तस्करी, यो जुन खालको कमिसनखोरी, यो व्यथितिपूर्ण विडम्बनापूर्ण चाहिँ राजनीतिक प्रणालीभित्र यो किसिमको फोहोर छ नि, यो आर्थिक फोहोर, राजनीतिक फोहोर, होइन, यो तस्करी, यो चाहिँ दलाल पुँजीवादी प्रवृत्तिको चाहिँ नौटङ्की, होइन, यो नौटङ्कीबाट चाहिँ आम जनता मुक्त हुनुपर्छ। आम जनता चाहिँ तटस्थ रूपमा राष्ट्रप्रति चाहिँ इमान्दार भएर अगाडि बढौँ, समाजप्रति इमान्दार भएर अगाडि बढौँ, समाजमा भाइचारा चाहिँ बलियो गरी स्थापित गरौँ, होइन, श्रमको विकास गरौँ, श्रम गर्ने बानीको चाहिँ विकास गरौँ, त्यसलाई सामूहिक श्रमको रूपमा लैजाउँ, सामाजिक श्रमको रूपमा लैजाउँ, राष्ट्रिय चाहिँ श्रमको रूपमा लैजाउँ, श्रमलाई विकास गरौँ, संस्कृतिलाई चाहिँ आजको समय सापेक्ष रूपमा रूढिवादी प्रवृत्तिका संस्कृतिहरूलाई चाहिँ दुरुत्साहन गरौँ, विज्ञानसम्मत संस्कृतिहरू र हाम्रा सभ्यताहरूको संरक्षण गरौँ, प्रविधि चाहिँ मानव जीवनको र राष्ट्र उन्नतिको निमित्त प्रविधिहरूको प्रयोग गरौँ। हाम्रो विकासमा चाहिँ प्रविधि र श्रमलाई, संस्कृतिलाई जोडेर हामीले यो त्रिकोणात्मक ढङ्गले चाहिँ यसको विकासमा चाहिँ जनतामा चाहिँ सूचना लैजाउँ, भारी रूपमा जनतालाई एवेरनेस प्रोग्राम मार्फत एउटा चाहिँ उत्साहित बनाउने कर्म गरौँ। एमालेकै नेतृत्वमा सरकार छ, अब प्रधानमन्त्री कति जवाफदेही हुनुहुन्छ। हिजो चुच्चे नक्सा दिएर चाहिँ राष्ट्रवादी हुनुभएको थियो, अब त्यो जमिन फिर्ता आउँदैन भने नक्सा जारी गरेर राष्ट्रवादी भइँदैन नि। त्यो त नारा त जनताले पनि लगाइराखेको छ नि, लिपुलेख हाम्रो हो, कालापानी हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो। त्यसकारण राष्ट्रियताको बारेमा जनताले खबरदारी गरेको छ, होइन? त्यसो हुँदा अब एमालेको अब कटु आलोचना गरे जस्तो हुन्छ, होइन? एमाले पनि विचारबाट च्युत भएको पार्टी हो क्या, अब त्यहाँ विचार छैन।
ए विचार छैन,
माओवादी पनि वैचारिक रूपमा च्युत भयो क्या, नभए माओवादीको यो हालत हुँदैन थियो क्या।
विचलन भयो।
जनतातिर फर्किया छैन, दलाल बिचौलियाको सेवा गरेर। अब माओवादीमा पनि अहिले समीक्षा छ, दुई तिनवटा नेताको झडप छ हेर्नुहोस्, होइन, भित्र सङ्घर्ष छ। त्यो सङ्घर्ष भनेको स्वार्थभन्दा बाहिर छैन क्या। त त्यो ठगी हो, त्यो दलाली हो, त्यो भ्रम हो, त्यो नौटङ्की हो।
ए अँ
त्यसकारण यो नौटङ्कीपूर्ण व्यवहार सच्याउनुपर्छ। एमाले पनि सच्याउनुपर्छ, माओवादीले पनि सच्याउनुपर्छ। मार्क्सवाद यो राष्ट्रप्रति इमान्दार हो भने कम्युनिस्टहरूका 32वटा पार्टीको जरुरी छैन नि, होइन? कुनै एउटा कम्युनिस्ट कार्यकर्ताले, कुनै एउटा कम्युनिस्ट नेताले, कुनै एउटा वामपन्थी कार्यकर्ताले, कुनै एउटा वामपन्थी भनाउँदो नेताले तपाईँको हर्क साम्पाङलाई आलोचना गर्नु हुँदैन क्या। हर्क साम्पाङलाई त स्याबास भनेर सहयोग गर्नु पर्थ्यो। उसले त कम्युनिस्ट आचरण प्रयोग गरिराखेको छ, 18 घन्टा जनतासँग भिजेर काम गरेको छ, खोलामा गएको छ, नदीमा गएको छ, बाढीमा गएको छ, होइन, बगरहरूलाई पार्क बनाएको छ, सिर्जनामा पोखिया छ हर्क साम्पाङ। अनि हर्क साम्पाङलाई बौला भन्छ कम्युनिस्ट भनाउँदो एउटा नेता क्या। मैले यहाँ नाम त भनिनँ, मान्छेले हेरेर बुझ्नुहुन्छ पागल भयो अरे हो। यस्तै हर्क साम्पाङ जस्तै पागल अरू हुनु पर्यो, देशभरि पागल जन्मिनु पर्यो क्या।
सब देशभरि पागल हुन्छ।
यहाँ बिचौलिया, तस्कर, कमिसनखोर, ठगहरू क्या, प्याड खरिदमा कमिसन खाने, कोरोनाको बेला कात्रो काण्डमा चाहिँ कमिसन खाने, होइन, राष्ट्रिय चाहिँ सम्पत्तिहरू चाहिँ दलाल बिचौलिया व्यापारीहरूसँग साँठगाँठ गरेर अहिले नयाँ कुरो पोखराकै कुरो आइराखेको छ। पोखरा महानगरले गरे होला या चाहिँ गण्डकी प्रदेशले गर्यो होला। पातले छाँगो 40 वर्ष उहाँ कसलाई कुन चाहिँ निजी क्षेत्रलाई बेचिदियो अरे। त्यो हिजोसम्म भूमिगत भएका नेताहरू जसको चाहिँ खुट्टामा गोलिस्टार जुत्ता थियो, आज 1 लाखको जुत्ता छ, 1 करोडको घडी छ, होइन, 1 लाखको ब्याग बोक्ने, 50,000को ब्याग चाहिएको छ कम्युनिस्ट नेता नेत्रीहरूलाई क्या, होइन, विदेश इटाली जर्मनीमा बनेको लुगा कपडा चाहिएको छ।
ए
हाम्रो त चाहिँ गाउँमा तानमा बुनेको कपडा लाउनु पर्थ्यो होला नि नेताले, राष्ट्रियताको जगेर्ना गर्ने भए। अनि कम्युनिस्टले राम्रो खानु हुँदैन, राम्रो लाउनु हुँदैन, हाम्रो छोराछोरी पढ्नु हुँदैन, हाम्रो छोराछोरी जङ्गलमै बस्नुपर्छ भनेर बडो कुतर्क गरेर सुन्छु क्या म। तिम्रा छोराछोरी जङ्गलमा राख भनेको छैन नि, जनताका छोराछोरी पढ्ने स्कुलमा पढाउ न, जनताका छोराछोरी पढ्ने स्कुललाई व्यवस्थित बनाऊ, विज्ञान प्रविधि मैत्री बनाऊ, राम्रो बनाऊ। अनि हिजो शिक्षा मन्त्री त तिमीहरू नै भएका हौ त, अनि त्यो गर्न कसले रोकेको थियो? अनि जनताका छोराछोरीले बाँसको खबटोमा लेख्नुपर्ने अवस्था छ, गाउँ गाउँको स्थिति त्यो छ क्या।
दारू बन्द गर्ने अर्को।
धुलौटे स्कुलमा विद्या गाउँका बच्चा पढ्ने स्कुलको छाना पानी चुहिया छ होइन, प्लास्टिक ओढेर क्लासमा बस्नुपर्छ, गुन्द्री ओछ्याएर बस्नुपर्छ। अनि यहाँ मन्त्री भएको छ, टाइसुट लाएर बडो हल्लुड गफ दिएको छ। अनि समाजवादको समाजवाद व्यवहारमा प्रयोगमा आउनु पर्यो नि, व्यवहारमा आउनु पर्यो। जनताका छोराछोरी जहाँ पढ्छन् नेताका छोराछोरी त्यहाँ पढाउ न, अनि त्यो स्कुल व्यवस्थित बनाऊ, त्यहाँ पढ्ने शिक्षक गुणस्तरीय चाहिँ बनाऊ, त्यो शिक्षकलाई तालिम दिने व्यवस्था गर, उसलाई चाहिँ आचार व्यवहारमा पनि असल गुरु बन्न चाहिँ प्रेरित गर। अनि शिक्षकलाई पनि बोलाएको छ, पार्टीको क्रान्ति कमरेड भनिदिएको छ, विद्यालय पनि पढाएको छैन, लथालिङ्ग क्या।
लोकनाथ सर, यहाँलाई स्वागत छ, नमस्ते।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
दसैँ लागेको त
दसैँ अब आउँछन्, नियमित चाडपर्वहरू आउने सधैँ साल आएका हुन्, अब अहिले पनि आउँछ, अर्को साल पनि आउँछ। यो त एउटा प्राकृतिक प्रक्रिया न हो, निरन्तर चलिरहने प्रक्रिया हो।
निरन्तर चलिरहने प्रक्रिया हो, तर फरक के पाउनुभयो के अघिल्लो वर्ष र अहिलेको?
उस्तै छ, त्यस्तो फरक केही छैन। अब केही समय अझ अगाडिका समयहरूको कुरा गर्दा जुन खालको चाडबाडमा एउटा रमाइलो हुन्थ्यो, जुन खालको एउटा आनन्द अनुभूति हुन्थ्यो, त्यो खालको चाहिँ अहिले छैन। अब यो महँगीले, बढ्दो बेरोजगारीले, अभावले, घर परिवारको चाहिँ छिन्न भिन्नता अथवा विखण्डन होइन, देश प्रदेश यी प्रक्रियाले परिवारमा बस्नेलाई, घर परिवारका बुबा आमालाई पनि असहज होइन, केटाकेटी भाइ बहिनी छोराछोरीहरूलाई पनि असहज, उनीहरू देश प्रदेशमा सम्झेर बस्छन्। त्यो परिवार चाहिँ अब यो परिस्थितिले अब जटिल छ। महँगीदेखि लिएर परिवारमा खुसहाल छैन होइन, छोराछोरी टाढा देश प्रदेशमा हुन्छन्, बाबुआमा घरमा हुन्छन्, बुढाबुढी घरमा हुन्छन्। त्यो कारणले चाडबाडमा त्यस्तो उल्लासमय वातावरण चाहिँ छैन। तर थोर बहुत अब आजको प्रविधि टेक्नोलोजीले यसो होइन अनलाइन कुरा गर्ने, भेटघाट गर्ने, त्यसैमा रमाउने, समय सापेक्ष रमाउन मान्छेले सिक्दैछ।
तर अहिले त यो प्रविधिले गर्दाखेरि धेरै नजिक बनाएको छ नि होइन, देश विदेशमा हुनेहरूसँग प्रत्यक्ष कुरा गर्नु पाइयो।
अब त्यो होइन, अब नजिक त छ, अब आवाज सुनिन्छ, फोटो देख्न पाइन्छ, तर सँगै भए जस्तो आफ्नै काखमा खेले जस्तो त कहाँ हुन्छ त।
ए यस्तो 46 साल अगाडि त यो पनि थिएन नि त।
46 साल अगाडि, त्योभन्दा अगाडिका दसैँ चाडपर्वहरूको रमाइलोपन, रमाउने कुरा, खुसीको कुरा धेरै उन्नत थियो, महत्त्व अर्कै थियो।
महत्त्व अर्कै थियो,
अहिले चाहिँ त्यो चाहेर पनि भेटिँदैन,
बनाउनु पनि सकिँदैन,
बनाउन पनि सकिँदैन।
किनभने समय परिस्थिति चेन्ज भयो, मान्छेहरूको बानी व्यवहारमा चेन्ज भयो होइन।
होइन, सोच, चिन्तन, व्यवहार, आहार विहार सबै कुरामा फरक पर्यो।
तर अहिले नि एउटा कुरा, जस्तो अहिले सरकारले एउटा सामाजिक सञ्जाल विधेयक भनेर ल्याएछ, मिडिया विधेयक भनेर, मिडिया काउन्सिल विधेयक भनेर। अब 7 दिन पछाडि त अब यसरी कुरा गर्नु पनि नपाइने भयो नि त सर, छोराछोरीसँग कुरा गर्नु नपाइने भयो।
होइन, अब त्यो हुँदै हुँदैन भन्ने अपेक्षा नगरौँ। सरकार त्यो लाइनमा जाँदा यो टिक्ने निर्णय पनि हुँदैन होइन। यो टिक्ने अथवा करोडौँ जनता त्यो यसबाट विमुख हुन अब चाहँदैन क्या। सरकारले इन्टरनेटै बन्द गर्न सक्छ त? सक्दैन नि त। त्यसकारण नयाँ नयाँ एपहरू, नयाँ नयाँ वेबसाइटहरूबाट परिचालित हुन्छन्, अर्को ढङ्गबाट खोज्छन्, त्यसले पनि घाटा हुन्छ र सरकारप्रति चाहिँ तीव्र चाहिँ विद्वेष, जनताले रोष प्रकट गर्ने खतरा देख्छु म। अब यसलाई चाहिँ के गर्नु पर्थ्यो भने सरकारले फेसबुक होस्, टिकटक होस् या अरू जुनसुकै चाहिँ अहिले चल्ने त फेसबुक र टिकटकै धेरै भयो, इन्स्टाग्राम भए होइन। अब खास गरी फेसबुक र टिकटकलाई चाहिँ सरकारले अथवा युट्युबलाई यहीँबाट नेपालबाटै मोनिटराइज हुने चाहिँ किसिमको व्यवस्था गर्ने अथवा फेसबुकलाई अनुरोध गर्ने, टिकटकसँग चाहिँ एक खालको चाहिँ सम्बन्ध सरकारले चाहिँ अनुरोधात्मक गर्ने। अब फेसबुकलाई थ्रेट गरेर त फेसबुकले नेपालमा 2-2.5 करोड मान्छेले फेसबुक नचलाएर के फरक पर्छ उसलाई? उसको व्यापारमा कमी आउँदैन होइन, ऊ त कमाउने व्यापारी नै हो।
व्यापारी न हो है।
भनेपछि उसलाई के फाइदा हुन्छ? 3 करोड मान्छेलाई चलाउन नदिएर फेसबुकले त्यस्तो टसल गरेर जाने होइन क्या। सरकारले रिक्वेस्ट गरेर फेसबुक पनि यहीँबाट मोनिटाइज हुने, टिकटक पनि यहीँबाट मोनिटाइज हुने, युट्युब पनि नेपालबाटै मोनिटाइज हुने चाहिँ किसिमको गरिदिए। यहाँ त चाहिँ पचासौँ हजार मान्छेहरूले त रोजगार त त्यो टिकटकबाट पाएका छन्। मान्छेले आय स्रोतको बाटो बनाएको छ होइन। विभिन्न चाहिँ अब युट्युबबाट पनि जीविकोपार्जनको काम गरेका छन्, थुप्रै थुप्रै लाखौँ भाइ बहिनीहरूले त्यो काम गरेका छन्। त्यसो हुँदा त्यो कुरालाई व्यवस्थित गरिदिने एउटा थोरै ट्याक्सको मामलामा अलिकति ध्यान दिएर सरकारले खुकुलो नीति मार्फत यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ र नेपाल सरकारलाई म अनुरोध पनि गर्न चाहन्छु। अब यो बन्द गरेर यो बन्द हुन पनि सक्दैन। सरकारले त्यो गर्ने आफै विवादमा आउने काम सरकारको तर्फबाट नभएको राम्रो होइन। उनीहरूलाई पनि नोमिनल अब 5% 10% कति हो अनुरोध गरे उसले त्यति ठुलो गर्दैन, तर थ्रेटको भाषा स्वीकारेन भने के गर्ने?
तर एउटा कुरा नि, जस्तो तपाईँलाई कतिको जानकारी छ, युट्युब त यहीँबाट मोनिटाइज हुन्छ होइन, फेसबुक पनि मोनिटाइज यहाँबाट हुने वातावरण बनाइदियो र देशको जस्तो वार्षिक मासिक 7 अरब रिमिटेन्स भित्रिँदैछ यो फेसबुक र युट्युब गरेर सामाजिक सञ्जालबाट भनौँ न। तर अब व्यवस्थित गर्नुपर्ने हो। अहिले जस्तो हामीले अहिले तिरिरहेछौँ, जस्तो यो अहिले हामी बोल्दैछौँ, यसले लगेर हालेपछि लगाएपछि होइन, यसको 5% त उनीहरूले आफै अटोमेटिक काटेर आउँछ होइन। 5% यो सरकारले, उता उसमा 30% काटिन्छ अमेरिकामा होइन। भनेपछि व्यवस्थित गर्दा हुने। तर कस्तो हो भने एउटा कुरो के हुन्छ भने अब एप्स बनाउने त उसको व्यापार हो नि त। एउटा कुनै पनि भनौँ न राम्रो चिज उसले बनाउँछ, उसले कतिमा बेच्छ अथवा कहाँ बेच्छ भन्ने कुरो त बनाउने कम्पनीको अधिकारको कुरो होला नि। देशलाई जबरजस्ती गर कि गर भनेर त हुँदैन। यो त सूर्यलाई हत्केलाले छेके जस्तो प्रविधिलाई छेक्न खोज्दा छेकिन्छ र?
होइन, राज्यको तहबाट अब संस्थागत रूपमा राज्यको तहबाट अनुरोध गर्दा त्यो कम्पनीले पनि नमान्ने, इग्नोर गर्ने हुँदैन, तर उसलाई कन्भिन्स गर्नु पर्यो क्या।
धम्कीको भाषा हो के?
होइन, धम्कीको भाषाले त कामै दिँदैन नि। भोलि फेसबुकले ल म दिन्न, म चलाउँदिनँ, म तेरो नेपालमा फेसबुक चलाउँदिनँ भनिदियो भने के गर्ने त? अनि पछि घुँडा टेकेर हात जोडेर दिए भन्ने, अनि जनता चाहिँ विरुद्धमा आउला होइन। टिकटकको पनि हालत त्यही हो। सरकारले सुहाउँदो गरी उनीहरूलाई कन्भिन्स गर्नु पर्यो क्या। होइन, ट्याक्स त सबैबाट लिएकै छ, ट्याक्स लिनु पनि पर्छ, राज्यले ट्याक्स नलिएर हुँदैन। अब नियन्त्रण गर्ने भनेको चाहिँ जो समाजलाई भड्काउने, असामाजिक चाहिँ कुराहरू हाल्ने, जातीय विद्वेष फैलाउने, धार्मिक विद्वेष फैलाउने, सामाजिक र राष्ट्रिय चाहिँ चिजमा चाहिँ खलल पुर्याउने यस्ता किसिमका डकुमेन्ट्रीहरू चाहिँ लोड गर्न नदिने, त्यस्तोलाई कारवाही गर्ने होइन।
कडा कारवाही गर्ने,
त्यो त कडा कारवाही गर्नुपर्छ, 5 महिना 6 महिना जेलै हाल्नुपर्छ। समाजलाई अमर्यादित कुरा सिकाउने, होइन, समाजमा चाहिँ भाँड बैलाउने के के कुरा हाल्ने, जस्तो कसैको पारिवारिक निजी जीवनका कुरा सामाजिक सञ्जालमा ल्याएर उपद्रव मचाउन भएन क्या।
घरभित्रको झगडा निकाल्ने।
त्यो गर्नेले पनि त्यो कुरा बुझ्नु पर्यो। त्यसो हुँदाखेरि त्यस्ता विकृतिजन्य कुराहरूलाई चाहिँ मिनिमाइज गर्ने अथवा पारिवारिक द्वन्द्वहरूलाई हल गर्न सहयोग गर्ने, त्यसलाई बढावा गर्ने होइन क्या। र त्यो सामाजिक सञ्जालमा असहिष्णु ढङ्गले लेख्ने, फोहोर शब्दहरूले गाली गर्ने होइन, चाहे राजनीतिक होस्, चाहे सामाजिक होस्, चाहे धार्मिक होस्, यी विषयमा अस्वस्थ प्रकृतिको आलोचना गर्ने कुरा चाहिँ राज्यले नियमन गर्नुपर्छ। तर चाहिँ अब चलाउनै नपाउने, अब यो बन्दै गर्ने कुरा चाहिँ ढिलो छिटो राज्यले घुँडा टेक्नुपर्छ, त्यो राज्यलाई नै बाध्यकारी हुन्छ। त्यसकारण त्यसको सही समाधानको बाटो चाहिँ राज्यले खोज्नुपर्छ र यहीँ नेपालभित्रैबाट सबै कुराको व्यवस्थापन हुने गरी सम्बन्धित अन्तर्राष्ट्रिय चाहिँ कम्पनीहरू जो छन्, अब फेसबुक भयो, टिकटक, अब यी लगायतका यी सामाजिक सञ्जालका मुख्य केन्द्रहरूमा चाहिँ सरकारले हार्दिकतापूर्वक उनीहरूसँग अनुरोध गर्यो भने विश्व लेभलमा कम्पनी चाहिँ सञ्चालन गर्ने संस्थाहरू त्यति अबुझ चाहिँ हुन्छन् जस्तो मलाई लाग्दैन।
मेकानिजम त छ नि त नेपालमा पनि, जस्तो प्रेस काउन्सिल छ होइन, साइबर ब्युरो छ, अहिले कारबाही गरिरहेछ होइन, त्यसलाई अलिकति चुस्त दुरुस्त बनाए त पुगिहाल्दैन र?
पुग्छ होइन, पुग्छ।
लगेर थुनेपछि त सकियो नि त होइन र?
राज्यले नियमन गर्ने कुरामा एउटा चाहिँ विधा तयार गर्नु पर्यो। यो यो कुरा चाहिँ गर्न पाइन्न, यो यो गर्यो भने चाहिँ यो खालको तपाईँलाई तत्काल कारवाही हुन्छ भन्ने कुरा भयो भने मान्छे आफै सचेत हुन्छ। त्यसकारण यति कुरा चाहिँ राज्यले एउटा लाइन तोकेर, यो बोर्डर लाइन तोकेर योभन्दा बाहिर चाहिँ तपाईँका डकुमेन्ट्रीहरू, तपाईँका भर्सनहरू, तपाईँका क्रियाकलापहरू चाहिँ सार्वजनिक हुन्छन् भने त्यो राज्यले सहँदैन। यो यो कानुनको दायरामा तपाईँलाई यो ढङ्गको कारवाही हुन्छ भनिदिए त सकिएको त।
कतै यो अब नयाँ शक्तिहरू जस्तो हर्क साम्पाङ, बालेन होइन, रवि लामिछानेहरू सामाजिक सञ्जालको माध्यमबाट भत्तै आए होइन, जनताको मानसिक परिवर्तन पनि गराए होइन, सोचमा परिवर्तन गराए, यो देखेर डराएको त होइन नि सरकार?
त्यसरी राज्य डराउँछ भन्ने कुरा म चाहिँ विश्वास गर्दिनँ। राजनीति त्यस्तो पनि हुँदैन। अब तपाईँले भीमजी नयाँ भन्नुभयो, नयाँ चाहिँ नयाँ भने के, केमा नयाँ क्या? विचारमा नयाँ हो कि योजनामा नयाँ हो कि कार्यान्वयनमा नयाँ हो कि प्रविधि?
उदाउँदो शक्तिहरू, नयाँ उदाउँदो शक्तिहरू।
अब यो उदाउँदो शक्ति पनि म त नयाँ देख्दिनँ। शैलीमा पनि नयाँ छैन, व्यवहारमा पनि नयाँ छैन, सोच परिवर्तनमा पनि नयाँ छैन।
ए सोच परिवर्तन भएको छैन।
पुरानाहरू भ्रष्ट भए, अब हामीले खान पाउनुपर्छ अब भन्ने जस्तो चाहिँ देखिन्छ क्या, होइन? पुरानाले खाए, यिनीहरू अगाए, अब यिनले ठाउँ छोड्नुपर्छ, अब हाम्रो पालो हो, अब हामी खानु पाउनुपर्छ, यो त पालो गरेर खाने हो अब भन्ने जस्तो चाहिँ देखिन्छ।
ए अँ अँ अँ
जस्तो चाहिँ काठमाडौँको हकमा बालेनजीको कुरा गर्नुभयो, अब केही नगरे त बालेन कसरी बालेन भयो त?
अँ हो हो
अब केही गरे जस्तो भयो, तर त्यहाँको स्रोत साधन अनुसार आज 3 वर्ष व्यतीत भइसक्यो, नयाँ टिपिकल यो चाहिँ हो है, गतिशील ढङ्गले ल्याएको योजना, यो चाहिँ कामयाबी योजना हो, यसले चाहिँ राम्रो गरो भन्ने के छ? त्यस्तो त केही पनि छैन नि त। डे टु डे काम क्या, प्रशासन अपडेट गर्ने, कर्मचारी ठिक ढङ्गले परिचालन गर्ने, सरसफाइ, बजार नियन्त्रण, यो त त्यहाँ त 300-400 प्रहरी छ, बजार नियन्त्रण पनि भएन भने त्यो किन पाल्नु पर्यो त?
त्यही त, सेना छ।
अनि त्यो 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 सिम्पल कुरा हो नि त।
अँ अँ
450देखि 500को हाराहारीमा नगर प्रहरी पालेको छ, अनि फुटपाथ चाहिँ अस्तव्यस्त हुने हो भने त्यो के गर्न राख्या भन्ने प्रश्न उठ्यो नि त, त्यो के गर्न पाल्ने भन्ने कुरा आयो नि त। त्यस कारण त्यो उसले गर्ने डे टु डे काम हो क्या, त्यो नयाँ कामै होइन, नयाँ योजनै होइन। त्यसकारण सरसफाइको कुरा पनि महानगरपालिकाले आफ्नो क्षेत्रभित्र डे टु डे गर्ने हो र अहिले सरसफाइ भएको पनि ल्यान्डफिल साइटको व्यवस्थित व्यवस्थापन सही भएको भएर त्यसले काम गरिराख्या भएर त्यहाँ विरोध अवरोध नआएको भएर काठमाडौँ सफा देखिया हो, होइन? भोलि ल्यान्डफिल साइडमा चाहिँ समस्या पैदा भयो भने काठमाडौँ एक हप्तामा दुर्गन्धित हुन्छ, फोहोर थुप्रिन्छ। त्यसकारण त्यो नयाँ होइन। तर अरू योजना कुरा यो चाहिँ अब फोहोर मैला व्यवस्थापन चाहिँ राज्यको, नागरिकको, जनताको, महानगरको सबैको साझा दायित्व हो, साझा ड्युटी हो क्या। त्यो चाहिँ काठमाडौँ महानगरलाई मात्रै गाली गरेर हुने कुरा होइन क्या, जनता पनि त्यति नै सचेत हुनु पर्यो। त्यो फोहोर चाहिँ लापरवाही ढङ्गले नागरिकले गरिदियो भने महानगरले सफा गरेर मात्रै सफा हुँदैन नि।
साध्य हुँदैन।
त्यसकारण जनता पनि अनुशासित हुनु पर्यो, होइन? नागरिक पनि अनुशासित हुनु पर्यो। फोहोरको व्यवस्थापनमा जनताले पनि सहयोग गर्नु पर्यो, व्यवसायीले पनि सहयोग गर्नु पर्यो, महानगरले पनि फेसिलिटेट गर्ने हो, राज्यले पनि अन्तिम चाहिँ डम्पिङ साइटको व्यवस्थापनमा राज्यले पनि, केन्द्र सरकारले पनि सहयोग गर्ने केन्द्र सरकारको पनि ड्युटी हो। यो चाहिँ सामाजिक ड्युटी जस्तो हो क्या, यो सबैको दायित्वभित्र पर्ने कुरा हो। त्यसकारण मुख्य रोल चाहिँ समन्वयकारी भूमिकाको रोल काठमाडौँ महानगरले गर्ने हो। त्यसो हुँदा फोहोर मैलाको दिशामा राम्रै देखिया छ। तर तपाईँको पूर्वाधार विकास योजना महानगरमा अल्टिमेटली भएकै छन्, बाटा, सडक, बिजुली, बत्ती, होइन, पानी, यो सबै व्यवस्थापन एक ढङ्गले भएकै छ। त्यसको मेन्टेनेन्सको कुरा मात्रै हो। तर योजनागत रूपमा सम्पदालाई विहङ्गम ढङ्गले चाहिँ त्यसको चाहिँ ठुलो भोल्युममा चाहिँ संरक्षण गर्ने, पुनर्निर्माण गर्ने, जीर्णोद्धार गर्ने, होइन, अझ त्यसलाई चाहिँ पर्यटकीय आकर्षक नयाँ ढङ्गको चाहिँ टिपिकल योजनाहरू अथवा चाहिँ पर्यटकहरूलाई आकर्षित गर्ने किसिमका योजनाहरू त अघि सारेको देखिन्न, त्यो योजना त आएको छैन नि त।
होला। अब कसैलाई लड लाग्यो, एउटाले भयो, हिजो भएन, त्यसकारण बालेन आएर केही भयो। अब बालेन सिटी भनिदिएका छन्। अब बालेन सिटी भने के हो यो नै?
राजधानीको नामै चेन्ज।
अब यस्तो पनि हुन्छ। काठमाडौँ यो आज बनेको सिटी हो, यो त ऐतिहासिक सिटी हो। अब बालेन सिटी भनिदिएको छ, यो त अलि अराजक फन्डा जस्तो भयो क्या।
व्यक्तिको नाममा।
त्यसो हुँदा यो राम्रो होइन। काठमाडौँ काठमाडौँ नै हो क्या, बरु कान्तिपुर सिटी भयो होइन, कान्तिपुरी नगरी भने भयो, त्यसको गुन्जायस हुन्छ। अब 5 वर्षका लागि चुनिया मान्छे उसैका नाममा सहर बनाउने भनेको चाहिँ यो चाहिँ अलिकति अराजक प्रकृतिको एउटा चाहिँ यो चाहिँ के भने स्टन्टबाजी भने यही हो क्या, फन्डा गर्ने, यो फन्डा हो। त्यसो हुँदा अब रासपाको पनि विषय धेरैहरू प्रत्येक नेता विवादित छ होइन, अनि हुने गर्नुपर्ने एकातिर छ भने अर्कातिर छ। अनि त्यसले पनि अब नयाँ भनेर कसरी बुझ्ने, कसरी मान्ने, अब त्यो योजनामा गएको पनि देखिँदैन। अब राष्ट्रियताका मामिला पनि त्यो खडाखडी बोलेको देखिन्न। हामी ठुला शक्तिको चाहिँ छाता ओढ्नुपर्छ, ठुलाले जे भन्छन् त्यही मान्नुपर्छ, हामी चाहिँ उनको अधीनमा बस्नुपर्छ भने जस्ता कुरा चाहिँ अब चाहिँ ठुल्ठुला विद्वान भनिएका रासपाकै नेताहरूका टिप्पणी त्यस्ता छन्। कसैले चाहिँ अब चाहिँ कोस्टारिका मोडलको सुरक्षा नीति संसदमै बोल्छन् होइन। हाम्रो नेपालकै सुरक्षा नीति हुनु पर्यो नि। कोस्टारिकाको हामीलाई किन चाहियो, अमेरिकाको हामीलाई किन चाहिने होइन, इन्डियाकै नीति हामीलाई किन चाहिने, चिनको नीति हामीलाई किन चाहिने, विदेशीको नक्कल हामीलाई किन गर्नुपर्ने? त्यसकारण बरु हिजो त्यो पुरानो शैलीको भए भने पृथ्वीनारायण शाहको सुरक्षा नीति चाहिँ बेटर छ नि त होइन। त्यो नीति चाहिँ आज अलिकति मोडिफाई, त्यसको भाषामा परिवर्तन गरेर हाम्रो चाहिँ टेक्नोलोजीमा आजको विश्वमा चाहिँ आधुनिकीकरण का अस्त्रहरू, हतियारहरू हाम्रो स्रोत व्यवस्थापन गरेर हाम्रो आन्तरिक सुरक्षादेखि अन्तर्राष्ट्रिय जगतमा उभिने हाम्रो सुरक्षा हैसियत पनि मजबुत गराउने दिशामा सोच्नु पर्यो। राज्य त्यो दिशामा लागेको छैन। अनि नयाँ आउनेले पनि त्यो कुरा चाहिँ नयाँ भनेको छ। अब के नाम नयाँ राखेर नयाँ हुने होइन होला, योजना गन्तव्य विचार त उही हो, उही छ। राजनीतिमा त्यस्तो फरक पनि देखिया छैन। नारा उही छन्, कुरा उही छ, अनि कुराले त चिउरा भुज्नेवाला छैन। अब बरु नयाँ भनेको नयाँ शक्तिको रूपमा, नयाँ शैलीको रूपमा, नयाँ सोचको रूपमा हर्क साम्पाङजी आइराखेको देख्छु म होइन।
ए अँ
नयाँ शैलीको रूपमा, नयाँ सोचको रूपमा होइन, फरक छ नि त।
के फरक के पाउनुभयो?
आम नेपाली जनता चाहिँ हामीले हाम्रो राष्ट्रप्रति जिम्मेवार हुनु पर्यो। प्रत्येक नागरिक राष्ट्रप्रति जिम्मेवार हुनु पर्यो। हामी प्रत्येक नागरिक समाजप्रति उत्तरदायी हुनु पर्यो, राष्ट्रप्रति जिम्मेदार हुनु पर्यो। राष्ट्रलाई उठाउन चाहिँ जनता जनस्तरबाट योगदान हुनु पर्यो। त्यसकारण राज्यलाई पनि पोलिसी र नीति त्यो खालको ल्याउन राजनीतिलाई पनि प्रभावित गर्नु पर्यो। त्यसकारण जनता चाहिँ एकत्रित भएर, जनता चाहिँ सङ्गठित भएर उठ्नु पर्यो, जसले माटोमा श्रम दिने हो। हामीले हर क्षेत्रमा चाहिँ श्रम दिने हो। राजनीतिक फोहोर अथवा राजनीतिक फोहोर, प्रशासनिक फोहोर होइन, भ्रष्टाचार, तस्करी, यो जुन खालको कमिसनखोरी, यो व्यथितिपूर्ण विडम्बनापूर्ण चाहिँ राजनीतिक प्रणालीभित्र यो किसिमको फोहोर छ नि, यो आर्थिक फोहोर, राजनीतिक फोहोर होइन, यो तस्करी, यो चाहिँ दलाल पुँजीवादी प्रवृत्तिको चाहिँ नौटङ्की होइन, यो नौटङ्कीबाट चाहिँ आम जनता मुक्त हुनुपर्छ। आम जनता चाहिँ तटस्थ रूपमा राष्ट्रप्रति चाहिँ इमान्दार भएर अगाडि बढौँ, समाजप्रति इमान्दार भएर अगाडि बढौँ, समाजमा भाइचारा चाहिँ बलियो गरी स्थापित गरौँ होइन, श्रमको विकास गरौँ, श्रम गर्ने बानीको चाहिँ विकास गरौँ, त्यसलाई सामूहिक श्रमको रूपमा लैजाउँ, सामाजिक श्रमको रूपमा लैजाउँ, राष्ट्रिय चाहिँ श्रमको रूपमा लैजाउँ, श्रमलाई विकास गरौँ, संस्कृतिलाई चाहिँ आजको समय सापेक्ष रूपमा रूढिवादी प्रवृत्तिका संस्कृतिहरूलाई चाहिँ दुरुत्साहन गरौँ, विज्ञानसम्मत संस्कृतिहरू र हाम्रा सभ्यताहरूको संरक्षण गरौँ, प्रविधि चाहिँ मानव जीवनको र राष्ट्र उन्नतिको निमित्त प्रविधिहरूको प्रयोग गरौँ। हाम्रो विकासमा चाहिँ प्रविधि र श्रमलाई, संस्कृतिलाई जोडेर हामीले यो त्रिकोणात्मक ढङ्गले चाहिँ यसको विकासमा चाहिँ जनतामा चाहिँ सूचना लैजाउँ, भारी रूपमा जनतालाई एवेरनेस प्रोग्राम मार्फत एउटा चाहिँ उत्साहित बनाउने कर्म गरौँ। त्यसकारण विज्ञान प्रविधिलाई पनि समय सापेक्ष हाम्रो वस्तुगत अवस्थामा सुहाउँदो किसिमले त्यसको प्रयोग गरौँ र चाहिँ अगाडि बढौँ। हामीले आफ्नो आन्तरिक उत्पादन चाहिँ बढोत्तरी गरेर आन्तरिक उत्पादनले हामी कृषि खाद्यान्नमा चाहिँ आत्मनिर्भर बन्ने दिशामा अगाडि बढौँ। हामीले चाहिँ बर बगैँचाहरू चाहिँ हामीले व्यवस्थित गरौँ, होइन, बर बगैँचाहरू चाहिँ व्यवस्थित गरौँ। जङ्गलमा पनि फलफुल रोपौँ। जङ्गलको प्रकृतिको पनि ठिक ढङ्गको मानव उपयोगी चाहिँ ढङ्गले चाहिँ मानवलाई, मानव समाजलाई सुविधायुक्त हुने गरी हाम्रो प्राकृतिक स्रोत साधनको प्रयोग गरौँ, होइन। हाम्रो वन जङ्गलका चाहिँ वन जङ्गलमा सडेका लडेका यस्ता किसिमका काठहरू निकालेर जनताले प्रयोग गरौँ। विदेशको आयात चाहिँ घटाउँ र कम वृक्ष भएका ठाउँमा वृक्षारोपण गरेर जङ्गलको पनि चाहिँ विकास गरौँ, होइन। अब यो ढङ्गको नीति देखिन्छ हर्क साम्पाङजीमा। त्यो नीतिलाई चाहिँ अगाडि दिने र यसलाई चाहिँ राजनीतिक रूपमा, संस्थागत रूपमा, राज्यको नीतिको रूपमा विकास गरेर लैजाउँ। ठुला ठुला फार्मिङ किसिमका कृषि चाहिँ उत्पादन प्रणालीमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यसकारण श्रमबाटै हामीले चाहिँ ठुल्ठुला बाँधहरू निर्माण गर्न सक्छौँ, होइन, पार्क बगैँचाहरू निर्माण गर्न सक्छौँ। त्यहाँनिर हामीले राष्ट्रको निमित्त हप्तामा एक दिन मात्रै भए पनि दिउँ, ठुल्ठुला पार्क बगैँचाहरू सरसफाइ गरौँ। त्यहाँनिर छुट्टै राज्यको बजेट चाहिँदैन, स्थानीय तहको बजेट चाहिँदैन। स्थानीय जनप्रतिनिधि र स्थानीय जनताको साझा कार्यक्रम बनाऊँ। हप्तामा एक दिन राष्ट्रको लागि श्रम गरौँ न, अरू दिन हामी निजी जीवनका लागि काम गर्छौँ, जीवन निर्वाहका लागि काम गर्छौँ भने राष्ट्र निर्माणमा हामी हप्तामा एक दिन किन खर्च नगर्ने, महिनामा 4 दिन किन खर्च नगर्ने?
भनेपछि त्यही भएर तपाईँ यो कन्टिन्यू अहिले हर्क साम्पाङको अभियानमा आउनुभयो।
होइन, यो कुराले त चाहिँ आत्मीयता पनि बढायो। हामी भेटघाटै नहुने, चिन्जानै नहुने मान्छेको बिचमा पनि प्रत्यक्ष भेटघाट गरायो, चिन्जान गरायो, आत्मीयता गरायो, त्यसले भाइचाराको विकास गरायो।
प्रत्यक्ष भेटघाट भयो,
यो नीति त बेटर छ नि त। यहाँ त काङ्ग्रेस भएका कारण बोल्न नहुने, एमाले भएका कारण बोल्न नहुने, माओवादी भएका कारण बोल्न नहुने, मरु मरौ हुँदा मलामी जान नहुने, होइन। एउटा वडामा एउटा पार्टीको जनप्रतिनिधि छ, अर्को अर्को ठाउँमा चाहिँ फरक पार्टीका समर्थकहरू छन् भने त्यहाँ चाहिँ विकास पूर्वाधार बजेट दिन नहुने अथवा फरक भयो भने त्यसलाई सहयोगै गर्न नहुने। यो पाखण्ड राजनीतिक प्रवृत्तिको अन्त्य गरौँ। सहकार्य, समन्वय र एकतापूर्वक चाहिँ राष्ट्र र जनतालाई केन्द्रमा राखेर अगाडि बढौँ। राष्ट्रिय सार्वभौमिकता र चाहिँ देशभक्तिपूर्ण भावनाको विकास गरौँ। जनतालाई राष्ट्रवादी बनाऊँ, जनतालाई देशभक्तिपूर्ण यात्रामा चाहिँ अगाडि बढ्न चाहिँ प्रेरित गरौँ भनेर हर्क साम्पाङजीको त त्यो छ नि त। राष्ट्रियताको मामलामा पनि उहाँले साङ्केतिक रूपमा विरोध जनाउनु भएको छ, होइन।
जे होस्, जनता चाहिँ स्वतस्फूर्त अभियानमा आउने
अभियानमा आउने वातावरण बनाउनु पर्यो।
वातावरणमा आउनु पर्यो होइन।
अनि आज हर्क साम्पाङजीले त्यो त्यति गर्दा भएको छ भने सिङ्गो एमाले गर्दा धेरै होला, माओवादीले गर्दा धेरै होला। त्यसकारण यो त राष्ट्रको मामलामा, देशको मामलामा त एउटा राष्ट्रिय नीति बनाउन, त्यहाँ काङ्ग्रेस हुनु परेन, एमाले हुनु परेन, माओवादी हुनु परेन, रासपा अरू के के पा हुन परेन क्या। राष्ट्रिय एउटा चाहिँ राष्ट्र निर्माणको अठोट, राष्ट्र बनाउने खाका तय गरेपछि एउटा राष्ट्रिय नीतिमा चाहिँ के काङ्ग्रेस, के एमाले, के माओवादी, के रासपा अथवा के स्वतन्त्र भन्ने हुनु पर्यो नि। यो त नेपाल हो नि,
तर यो अभियानले त देशभर अहिले त भनौँ न माहौल बनेछ नि देशभर त सम सम
होइन? यो देशव्यापी रूपमा माहौल बन्नुपर्छ, यो अरूले पनि स्वीकार्नुपर्छ। यसलाई कमनली राष्ट्रिय चाहिँ एउटा विशाल राष्ट्र निर्माण अभियान सुरु गरौँ न। सामूहिक प्लटिङ खेती, होइन, सामूहिक चाहिँ सामूहिक उत्पादन, होइन, त्यो खालको गरौँ। एक गाउँ एक उत्पादन, हरेक चाहिँ पालिकाहरूले एउटा एउटा आफ्नो क्षेत्रमा बहु चाहिँ अलिक प्रचुर मात्रामा हुने उत्पादन सेलेक्सन गरेर त्यो उत्पादनमा जोड दिने, अर्को गाउँपालिकाले अर्को, अर्को नगरले अर्को, सहरी क्षेत्रमा चाहिँ साना साना मझौला उद्योगहरूको स्थापना गर्ने, त्यहाँबाट उत्पादन सुरु गर्ने। एक थोक मात्रै चाहिँदैन नि त हामीलाई जीवनमा त, बहुआयामिक चिजहरू चाहिँ हामीले उपभोग गर्नुपर्छ नि त। बहुप्रकृतिका सामग्रीहरू चाहिँ अब खाद्यान्नकै चाहिँ धेरै सामग्रीहरू, होइन, लत्ता कपडादेखि सारा कुराहरू हामी सानो सानो कुराबाट अगाडि बढ्यौँ भने 8-10 वर्षमा हामी लार्ज स्केलका उद्योगहरू चाहिँ करोडौँ चाहिँ थान उत्पादन गर्ने औद्योगिकरणको दिशामा जान पनि त्यसले उत्साह पैदा गर्छ। त्यसकारण राज्य पनि भ्रष्टाचार नियन्त्रणमा राज्य निर्मम हुनु पर्यो, तस्करीको नियन्त्रण गर्नु पर्यो। हरेक मान्छेलाई कम्तीमा महिनामा 4 दिन राष्ट्रका लागि श्रम गर्ने बाध्यकारी नीति राज्यले बनाउन सक्छ नि त। कर्मचारीले पनि हप्तामा एक दिन अथवा हप्तामा महिनामा 2 दिन अनिवार्य श्रम गर्नुपर्ने हुनसक्छ। सेना प्रहरीको हकमा पनि त्यो गरिदिए हुन्छ, आम नागरिकलाई पनि त्यो विशाल आह्वान गरे हुन्छ। आज हर्क साम्पाङजीको अभियानले यहीँ काठमाडौँमै 250-300 मान्छे सार्वजनिक रूपमा चाहिँ पार्क सफा गर्ने होइन, हप्तामा एक दिन निक्लिएको छ त।
हप्तै पछि, हप्तै पछि होइन?
त्यसकारण राष्ट्रले, राष्ट्रका राजनीतिक पार्टीहरूले त्यो आह्वान गरे भने नहुने भन्ने छैन नि। त्यसकारण हर्कको आलोचना गरेर होइन, मार्क्सवाद लेनिनवाद भनेको छ, अनि श्रमबाट विमुख हुने, बिचौलिया पाल्ने, तस्करी गर्ने, अनि चाहिँ जस्तो विकास पूर्वाधार विकासमा पनि ठेक्का आह्वान गर्यो, ठेक्का दियो, 3 वर्षभित्रमा गर्ने, 6 वर्षमा पनि नहुने, अनि मोबिलाइजेसनको रकम निकासा दियो, ठेकेदारले जग्गामा कहाँ लगानी गर्छ, त्यो टाइममा चाहिँ पुल हो पनि बन्दैन, मोटरेबल पुल हो भने पनि बन्दैन, झोलुङ्गे पुल भए पनि बन्दैन, सडक भए पनि बन्दैन, बने पनि गुणस्तरहीन बन्छ। अनि यो त राज्यको नेग्लिजेन्स हो नि त। हो, यो विरुद्ध पनि हर्क साम्पाङजीको खबरदारी हो।
तर नि तपाईँ यहाँ बोल्दै गर्नुहुन्छ, बोल्दै हुनुहुन्छ होइन, तर धरानमा हेर्नुहोस् है, उहाँले त सहयोग गर्नुपर्ने, हस्टमा हैसियत गर्नुपर्ने र बजेट धरि पास गर्नु दिएको छैन हिजो हेर्नुहोस् त।
होइन, अब बहुमत छ हाम्रो, हामी सहयोग गर्दैनौँ भनेर अब त्यो पनि दलाली हो क्या। उहाँहरूले तोकेको बजेट ठेक्का सबै दियो भने बजेट पास हुन्छ क्या, बजेट पास हुन्छ। त्यसकारण उहाँहरूलाई त्यो जनता, धरानका जनताको रास होइन, त्यो नीति बनाउन गएको होइन उहाँहरू। बजेट भने पनि नीति न हो, योजना बनाएर जनताको पक्षमा सेवा गर्न गएको होला नि, चाहे काङ्ग्रेसको प्रतिनिधि होला, चाहे एमालेको प्रतिनिधि होला, चाहे माओवादीको प्रतिनिधि होला, जनताले हिजो चुन्यो। अनि त्यो धरानका जनताप्रति उहाँहरूको दायित्व छैन? हर्क साम्पाङले के भ्रष्टाचार गरौँ भने हो? बजेट बाँडेर खाउँ, भाग लगाउँ, कमिसन खाने हो? अनि त्यही कमिसन र बजेट चाहिँ भागभन्डा लाएर विकास अरे, अनि यत्रो वर्ष चाहिँ किन विकास भएन त धरानमा? काङ्ग्रेस एमालेकै राज थियो त, अनि विकास किन नगरेको त? योजना किन नबनाएको? हिजो त्यही बजेट समयमा किन काम भएन, किन राम्रो भएन? अनि अहिले हर्क साम्पाङले फरक ढङ्गले गर्न खोज्दा स्वतन्त्र हो भनेर हर्क साम्पाङलाई फेल गराउँदा एमाले काङ्ग्रेस अथवा माओवादी पास हुन्छन् धरानमा। त्यसकारण धरानको जनतालाई निर्ममतापूर्वक समीक्षा गर्न म अनुरोध गर्छु क्या। हिजो तपाईँहरूले आफ्नो आस्था भनेर भोट दिनुभयो, तर ती जनप्रतिनिधिहरू आज चाहिँ के का निमित्त च्याखे थापेको हो त? धरानको बजेट पास गर्न चाहिँ सहमत नभएर, सहमत नहुने कारण के हो त?
त्यही त अब जस्तो उहाँले त भन्नुभएको छ
पुल बनेन कि बाटो बनेन, बाटो बनाउन बजेट
कोषको विषयमा, जस्तो मेयर कोषको विषयमा लिएर बगडा झिक्नु भएको छ होइन, जस्तो उहाँहरूले नै पहिले सुरु गर्नुभयो, मेयर उपमेयरले यति करोड चाहिँ कोष दिने भनेर सुरु गर्नुभयो, अहिले चाहिँ त्यो राख्नु हुँदैन भन्ने बखेडा झिक्नु भएको छ क्या।
होइन। अब धरानको चाहिँ समग्र जनताका पक्षमा, गरिब उत्पीडित वर्गको पक्षमा हर्क साम्पाङजीले श्रम मार्फत पनि त्यो बजेट भयो भने धेरै काम गर्छ भनेर रोक्न खोज्या हो। त्यसरी बुझ्नु पर्यो नि त, होइन?
लोकप्रियता त्यतिकै तर्सेको
त्यो अब होइन, लोकप्रियता होइन, हर्क साम्पाङले सृजनशील काम गर्छ त्यो बजेटबाट भनेर रोक्न खोज्या हो। अनि हिजो एमालेको मेयर हुँदा चाहिँ त्यो कोष किन चाहिएको, काङ्ग्रेसको मेयर हुँदा चाहिँ त्यो केस किन चाहिएको, आज हर्क साम्पाङजी हुँदा चाहिँ त्यो कोष हुनु हुँदैन भन्ने यो सबैभन्दा नालायक तर्क हो, दोहोरो चरित्र भयो।
दोहोरो चरित्र भयो
एमालेको हुँदा कोष चाहिने, माओवादीको हुँदा कोष चाहिने, काङ्ग्रेसको हुँदा कोष चाहिने, अनि स्वतन्त्र एउटा मेयर हुँदा चाहिँ कोष नचाहिने भन्ने हुन्छ?
काङ्ग्रेस।
मेयरको पनि आफ्नो सर्टेन अधिकार होला, उसले आफूलाई चाहेको ठाउँमा आम उत्पीडित गरिब वर्गको पक्षमा सर्वहारा वर्गको नारा लाउने पार्टी होइन एमाले, मार्क्सवादमा विश्वास गर्ने पार्टी होइन एमाले, लेनिनवादी भन्छ होइन आफूलाई। अनि मार्क्सवाद लेनिनवाद भनेको कमिसनखोर, तस्करिया, बिचौलिया, भ्रष्टाचार हो। जनवाद भनेको जनताको पक्षमा काम गर्ने भनेको यो हो।
त्यही त।
मार्क्सवाद भनेको संसार बुझ्नु, संसार यहाँ धेरैले बुझे, धेरैले बुझेर संसारको बारेमा व्याख्या गरे।
धेरैले किताब लेखे, धेरैले कति कविता लेखे, कथा लेखे, निबन्ध लेखे, संसार यस्तो छ भनेर बुझे, संसारको बारेमा व्याख्या गरे त संसार परिवर्तन भएन नि।
भएन।
त्यसकारण संसार बदल्ने भनेको योजनाबाट हो। मार्क्सवादको सार कुरा यही हो।
तर उहाँहरूले त जस्तो
एमालेका साथीहरूले के बुझ्नुहुन्छ? मार्क्सवादको सार भनेको संसार बुझ्ने एउटा कुरा हो, तर संसार बदल्ने मुख्य कुरा हो। मार्क्सवादको सार यही हो। आम उत्पीडित गरिबलाई, समाजलाई, सभ्यता संस्कृतिलाई, जनताको समय सापेक्ष चेतनाको स्तरलाई मापन गरेर जनतासँग सिक्ने, जनतालाई नै त्यो जनताकै सम्पत्ति, जनतालाई चाहिँ उनका सुख सुविधामा विकास गर्ने। आज नेता जति चाहिँ बडा शौखिन जिन्दगी बिच्ने, 2 करोड 3 करोडका गाडी चढ्ने होइन, न आज यातायात व्यवस्थित छ हाम्रो। अनि 35 वर्षदेखि सत्तामा भएको हो, एमाले ल्याएको योजना चाहिँ के हो? के छ त्यस्तो क्या? के छ त्यस्तो चमत्कार? समय सापेक्ष एउटा योजनामा जाँदा सामान्य बाटाघाटा समयअनुसार चेतनाको अनुसार जनताको माग भयो, जनता आफै लागे खने। तर राज्यले चाहिँ योजनाबद्ध दीर्घकालीन नीतिका साथ बनाएका योजनाहरू चाहिँ के हुन्? टावर संस्कृति, कमिसनखोरी, दलाली योभन्दा बाहिर त देखिएको छैन। अब
होइन, जस्तो राष्ट्रियताको नारामा समेत साथ दिएनन् के, जस्तो लिपुलेखको विरोध गर्नलाई के अरे मेयर हर्क साम्पाङ उहाँ भेडेटारसम्म पुग्नुभयो होइन।
होइन, अब त्यो त छोडिदिनुहोस् न। यो राष्ट्रियता भनेको पनि यो फन्डा नारा मात्रै लगाउने होइन।
साथ दिनुपर्ने हो नि त, होइन र?
होइन, अब साथ दिने उहाँहरू पनि अब एमालेकै नेतृत्वमा सरकार छ, अब प्रधानमन्त्री कति जवाफदेही हुनुहुन्छ। हिजो चुच्चे नक्सा दिएर चाहिँ राष्ट्रवादी हुनुभएको थियो। अब त्यो जमिन फिर्ता आउँदैन भने नक्सा जारी गरेर राष्ट्रवादी भइँदैन नि। त्यो त नारा त जनताले पनि लगाइराखेको छ नि, लिपुलेख हाम्रो हो, कालापानी हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो। त्यसकारण राष्ट्रियताको बारेमा जनताले खबरदारी गरेको छ होइन। त्यसो हुँदा अब एमालेको अब कटु आलोचना गरे जस्तो हुन्छ होइन। एमाले पनि विचारबाट च्युत भएको पार्टी हो क्या, अब त्यहाँ विचार छैन।
ए विचार छैन,
माओवादी पनि वैचारिक रूपमा च्युत भयो क्या, नभए माओवादीको यो हालत हुँदैन थियो क्या।
विचलन भयो।
जनतातिर फर्किया छैन, दलाल बिचौलियाको सेवा गरेर। अब माओवादीमा पनि अहिले समीक्षा छ, दुई तिनवटा नेताको झडप छ हेर्नुहोस् होइन, भित्र सङ्घर्ष छ। त्यो सङ्घर्ष भनेको स्वार्थभन्दा बाहिर छैन क्या।
ए अँ
तपाईँ जनता र राष्ट्रको पक्षमा हो भने लड्नु किन पर्यो? कम्युनिस्ट हो भने त एउटै होला नि नीति, मार्क्सवादै होला, लेनिनवादै होला, माओवादै होला नि त। त्यसले त जनताको पक्षमा काम गर, राष्ट्रप्रति इमान्दार हौ, जनताका हरेक सुख दुःखमा तिमी पुग, त्यहाँनिर सहयोग गर, जनताबाट त्यहीँ सियो पनि नल्याऊ, राष्ट्र जनताको सम्पत्तिमा चाहिँ घोटाला नगर, भ्रष्टाचार नगर भन्छ त मार्क्सवाद, लेनिनवाद, माओवादले। मार्क्सले लेनिनले त जनताको सम्पत्ति लुट्नु भनेको छैन, भ्रष्टाचार गर्नु भनेको छैन, कमिसन खानु दलाली गर्नु त भनेको छैन त मार्क्सवादमा। कुनै हरफमा देखाउ न, लेनिनले कहाँ भनेको छ, माओले कहाँ भन्नुभएको छ, मार्क्सले कहाँ कुन दफामा कुन भोल्युममा लेख्नु भएको छ। एमाले, काङ्ग्रेस अथवा माओवादीका साथीहरूले बताउनु पर्यो नि, जनतालाई भन्नु पर्यो नि। क्रान्ति जारी छ भनेर हुन्छ। क्रान्ति आज किसानको खेतमा नहर लाने क्रान्ति गर्न जरुरी छ। किसानहरूका चाहिँ उत्पादन अधिकतम उत्पादन दिने जमिनहरूमा नहरहरू विशाल चाहिँ कृषि सिँचाइ आयोजनाहरू चाहिँ पुर्याउनु छ। त्यहाँ चाहिँ फार्मिङ चाहिँ खेतीमा चाहिँ जनतालाई आकर्षित गर्ने नेताहरू नै कृषिमा सहभागी हुनु पर्यो नि, आफूलाई कम्युनिस्ट भन्नेहरूले। अनि दलाल बिचौलिया र तस्करी पालेर मागेर मागेर खाने हो कम्युनिस्टले। अनि अरबौँका चन्दा, करोडौँका चन्दा, यो धन्दा, यो जायज कुरा होइन।
खोल मात्रै भएन।
जनतासँग बस्नु पर्यो, जनतासँगै काम गर्नु पर्यो, जनतासँगै बिझ्नु पर्यो। स्थायी समिति कम्युनिस्ट पार्टीहरूमा भन्नुहोस्, स्थायी समिति पोलिट ब्युरो भनेको छ, काठमाडौँमा चाहिँ केन्द्रित भएको छ, ठुल्ठुला भाषण गरेको छ। मलाई त लाग्छ यो त जेरुसलेमका पण्डित जस्तो क्या होइन। नेपालको भाषा संस्कृतिको अर्थ छैन, यो सबै रूढिवाद हो, यसको काम छैन भनेको छ। अनि विदेशी कुराको चाहिँ गरेको छ। हाम्रो धरातलमा जे हो क्या त्योबाट विकास गर्ने हो। हाम्रो वस्तुगत अवस्था के हो, हाम्रो सामाजिक संरचना कस्तो छ, हाम्रो समाजले खोजेको कुरा के हो, हाम्रो संस्कृतिले माग गरेको कुरा के हो, कुन चाहिँ कुरालाई जति सक्दो जनताले एक्सेप्ट गर्ने धारको नीति बनाउनु पर्यो नि। तत्कालै जनताले त्यो नीति स्वीकार्न सकोस्, जनता त्यो नीति समातेर हिँड्न सकोस् होइन। त्यो कुरामा पो जोड दिने हो त, यो पो परिवर्तनको कुरा हो त, यो पो क्रान्तिको कुरा हो त। तपाईँलाई रूढिवाद मान्नुहोस् भनेको छैन नि होइन। आज यत्रा क्रान्तिका कुरा गरेका छन्, छुवाछुत समाजमा एउटा मान्छेले मान्छेलाई विभेद गर्ने छोइ छिटो छुवाछुत प्रथा जस्तो पाखण्ड प्रथाको अन्त्य हुन सकेका छैन। अनि के को क्रान्ति? व्यवहारमा आउनु पर्यो नि। मार्क्सवाद व्यवहारमा प्रयोग हुनु पर्यो, लेनिनवाद व्यवहारमा देखिनु पर्यो। अनि यहाँ चारजना व्यापारीसँग कमिसन खाएर एउटा योजनामा त्यसैलाई मार्क्सवाद भन्ने, त्यो ठगी हो, त्यो दलाली हो, त्यो भ्रम हो, त्यो नौटङ्की हो। त्यसकारण यो नौटङ्कीपूर्ण व्यवहार सच्याउनुपर्छ। एमाले पनि सच्याउनुपर्छ, माओवादीले पनि सच्याउनुपर्छ। मार्क्सवाद यो राष्ट्रप्रति इमान्दार हो भने कम्युनिस्टहरूका 32वटा पार्टीको जरुरी छैन नि, होइन? कुनै एउटा कम्युनिस्ट कार्यकर्ताले, कुनै एउटा कम्युनिस्ट नेताले, कुनै एउटा वामपन्थी कार्यकर्ताले, कुनै एउटा वामपन्थी भनाउँदो नेताले तपाईँको हर्क साम्पाङलाई आलोचना गर्नु हुँदैन क्या। हर्क साम्पाङलाई त स्याबास भनेर सहयोग गर्नु पर्थ्यो। उसले त कम्युनिस्ट आचरण प्रयोग गरिराखेको छ। 18 घन्टा जनतासँग भिजेर काम गरेको छ, खोलामा गएको छ, नदीमा गएको छ, बाढीमा गएको छ, होइन? बगरहरूलाई पार्क बनाएको छ, सिर्जनामा पोखिया छ हर्क साम्पाङ। अनि हर्क साम्पाङलाई बौला भन्छ कम्युनिस्ट भनाउँदो एउटा नेता क्या। मैले यहाँ नाम त भनिनँ, मान्छेले हेरेर बुझ्नुहुन्छ, पागल भयो अरे हो। यस्तै हर्क साम्पाङ जस्तै पागल अरू हुनु पर्यो, देशभरि पागल जन्मिनु पर्यो क्या।
सब देशभरि पागल हुन्छ।
यहाँ बिचौलिया, तस्कर, कमिसनखोर, ठगहरू क्या, प्याड खरिदमा कमिसन खाने, कोरोनाको बेला कात्रो काण्डमा चाहिँ कमिसन खाने, होइन? राष्ट्रिय चाहिँ सम्पत्तिहरू चाहिँ दलाल बिचौलिया व्यापारीहरूसँग साँठगाँठ गरेर अहिले नयाँ कुरो पोखराकै कुरो आइराखेको छ। पोखरा महानगरले गरे होला या चाहिँ गण्डकी प्रदेशले गर्यो होला। पातले छाँगो 40 वर्ष उहाँ कसलाई कुन चाहिँ निजी क्षेत्रलाई बेचिदियो अरे। त्यो स्थानीय जनतासँग सल्लाह गरेर जनताको हितमा उपयोगी नीति पो बनाउने त।
ए
बरु गर्ने हो भने त त्यहीँको नगरपालिकाले सञ्चालन गर्ने हो, त्यहाँ जनताको सहकार्यमा। ऊ पातले छाँगो 40 वर्षका लागि कसैलाई ठेक्का दियो भनेर पोखरामा ताण्डव चाहिँ गरिराखेका देखाएको थिएँ। त्यहाँ जनताहरू पुरै विरोधमा छन्। त्यसकारण त्यो पातले छाँगो निजी क्षेत्रलाई दिएको विरुद्धमा जनताको आन्दोलनप्रति चाहिँ म यहीँबाट तपाईँको मिडिया मार्फत ऐक्यबद्धता जनाउन चाहन्छु।
हजुर,
पोखरेली जनताको त्यो स्थानीय जनताको चाहिँ आन्दोलनप्रति। त्यसकारण राष्ट्र त जनता समुदायतिर फर्किनु पर्यो। जनताले केही प्राप्त नगर्ने अनि यहाँ रातारात दुई चारजना बिचौलिया दलालहरू धनी हुने, अनि ती बिचौलिया दलालहरूबाट भित्रबाट पर्दाभित्रबाट बुर्का ओढेर नेताहरूले कमिसन लिने, यो पाखण्डवादले यो राष्ट्र निर्माण हुन्छ, यो देशको अर्थतन्त्र सुदृढ हुन्छ, यो देशको सबै क्षेत्रको विकास भनेको हर्क साम्पाङले जो नीति जो विचार अपनाएको छ, राज्यले नीति बनाएर त्यो विचार एप्लाई नगर्दासम्म यो राष्ट्रमा जनताले सुख पाउने बाटो चाहिँ म देख्दैन। क्रान्ति बहुत भयो, राजनीतिक क्रान्ति धेरै भयो, अब कम्तीमा रोजगारी सिर्जना हुने क्रान्ति चाहिँ गर्न पर्यो।
धेरै सुनियो।
प्रचण्ड कामरेडलाई धन्यवाद छ मेरो, जसले गणतन्त्र प्राप्तिको लागि एउटा विशाल आन्दोलन चलाएर नेतृत्व गर्नुभयो, त्यसका लागि आभारसहित धन्यवाद छ। तर अब सृजनात्मक यात्रातिर फर्किनुहोस् न, कम्तीमा भ्रष्टाचार, दलाल, तस्करहरूको बाटो छोडिदिनुहोस्, तस्करहरूको क्याम्प छोडिदिनुहोस्, तपाईँहरू जनतासँग खेती गर्न आउनुहोस्, जनतासँग बाटो खन्न आउनुहोस्, श्रम अभियानमा आउनुहोस्।
श्रम अभियानमा आउनुहोस्।
अब बन्दुक बम बारुदको चाहिँ युग होइन, अब कुटो कोदालो र चाहिँ हँसिया होइन, सिर्जनाको चाहिँ आन्दोलन सुरु गर्नुहोस्। लाखौँ लाखौँ चाहिँ माओवादीका कार्यकर्ताहरूलाई यो यात्रामा परिचालन गर्नुहोस्, मार्क्सवाद लेनिनमा सङ्गठित रूपमा त्यो बाटोमा लिएर जानुहोस्। माओले चाहिँ जनताबाट सियो नल्याऊ, तिमी बाटो हिँड्दा पनि जनताको चाहिँ सामग्री खेती कुल्चिएर नोक्सानी गर्नु हुँदैन भन्नुभएको छ। अनि माओवादी केन्द्र त्यो बाटोमा छ त? छ?
छैन छैन छैन।
यो मेरो प्रश्न हो क्या। त्यसकारण हो त्यो बाटो हिँड्नु पर्यो, त्यो हो माओवाद भने। माओलाई स्वीकार्ने कुरा यो हो। त्यसकारण जनतासँग हिँड्ने, माटोमा खेल्ने, देशका राष्ट्रघाती, भ्रष्टाचारी, बिचौलिया, दलाल, तस्करहरू विरुद्ध चाहिँ ज्वालामुखी भएर हिँड्ने हो, त्यो हो माओवाद भनेको। यहाँ त दलालहरूसँग उठबस गर्ने, तस्करहरू पाले कसले, बिचौलियाहरूसँग एक्सेस दिएको कसले, तिनको नेक्सेस बढाएको कसले? राजनीतिमा यो कुरा हुनु परेन। अनि त्यहाँबाट नेताहरू मालामाल, अब मन्त्री हुँदा पनि बरु सुदन किराँतीले केही सृजनात्मक कामहरू गरेका थिए क्या पर्यटन मन्त्री हुँदा, राम्रो लाग्थ्यो उहाँका कुराहरू, उहाँलाई पनि विभिन्न कोणबाट आलोचित बनाए होइन। अब यस्तो छ। त्यसकारण जनतासँग फर्क्यौँ न, हाम्रो संस्कृति सभ्यता यसलाई पनि जोड दिउँ।
होइन, जे जे रूढिवाद छ यो नगरौँ भनौँ, आम मास रूपमा जनतालाई भन्यो भने आजको नबुझ्ने जनता छैन, बुझ्छ। त्यसकारण शिक्षा नीतिमा पनि यो नेपाललाई भूगोल माटो सुहाउँदो हाम्रो चाहिँ सभ्यता अनुसारको शिक्षा नीतिलाई विज्ञान प्रविधिसँग म्युचुअल हुने किसिमको संस्कृति सभ्यता प्रविधिलाई चाहिँ सँगसँगै युनिफाइड गरेर लिएर जान सकियो भने मात्रै उन्नत समाजको निर्माण हुन्छ। यहाँ खोक्ला मार्क्सले यसो भन्नुभयो, मुड्की उचाले भरमा चाहिँ समाज बन्दो रहेनछ, देखियो। तपाईँको 2006 सालदेखि नेपालमा कम्युनिस्टहरूले चाहिँ समाजमा आन्दोलन गरेका छन् भनेपछि आज त्यही छुवाछुत प्रथा तिनै चाहिँ त्यो आन्दोलन गर्ने क्रान्ति परिवर्तनका चाहिँ नेतृत्व गर्ने नेताहरूको परिवारबाट छुवाछुतको अन्त्य भएको छैन। अनि कसरी कम्युनिस्ट? अनि मन्दिर नजाँदामा कम्युनिस्ट, टिको नलाउँदामा कम्युनिस्ट हुने हो र? त्यसकारण आज पश्चिमा संस्कृतिलाई बढावा दिने किसिमको अनि भनेको छ भाषण गर्दा चाहिँ वैज्ञानिक समाजवाद। के हो वैज्ञानिक समाज भने? जनतालाई बिहान बेलुका चुलो जल्नु पर्यो, जनताका हातमा काम हुनु पर्यो, जनताको खेतमा पानी मल बिउ पुग्नु पर्यो, राज्यले त्यहाँ फेसिलिटेट गर्न पर्यो, त्यो होला वैज्ञानिक समाजवाद। बिना उत्पादन के को समाजवाद? जनता पेटभरि चारो हुँदैन, जनता हातमा काम छैन, जनता छोराछोरी एउटा राम्रो शिक्षा लिन सक्ने अवस्थामा छैन, अनि वैज्ञानिक समाजवाद समाजवाद भनेको छ। यो सुनेकै 50 वर्ष भयो मैले, 50 वर्षसम्म पनि उही दलाल बिचौलियाको चाहिँ राईदाई छ। अनि त्यो वैज्ञानिक समाजवाद ल्याउने, समाजवाद ल्याउने, क्रान्ति ल्याउने होइन चाहिँ अन्तर्राष्ट्रिय मानवीय चाहिँ जातिको चाहिँ विकास गर्ने भन्ने प्रवृत्ति चाहिँ उही दलाल बिचौलियाको कोटोगरीमा छ, उही दलाल बिचौलियामा छ। अनि जनता जहाँको तहीँ हुन्छ, नेताको चाहिँ सम्पन्नता बढ्छ। हिजोसम्म भूमिगत भएका नेताहरू जसको चाहिँ खुट्टामा गोलिस्टार जुत्ता थियो, आज 1 लाखको जुत्ता छ, 1 करोडको घडी छ, होइन 1 लाखको ब्याग बोक्ने, 50,000को ब्याग चाहिएको छ कम्युनिस्ट नेता नेत्रीहरूलाई क्या, होइन विदेश इटाली जर्मनीमा बनेको लुगा कपडा चाहिएको छ। हाम्रो त चाहिँ गाउँमा तानमा बुनेको कपडा लाउनु पर्थ्यो होला नि नेताले, राष्ट्रियताको जगेर्ना गर्ने भए। अनि कम्युनिस्टले राम्रो खानु हुँदैन, राम्रो लाउनु हुँदैन, हाम्रो छोराछोरी पढ्नु हुँदैन, हाम्रो छोराछोरी जङ्गलमै बस्नुपर्छ भनेर बडो कुतर्क गरेर सुन्छु क्या म। तिम्रा छोराछोरी जङ्गलमा राख भनेको छैन नि, जनताका छोराछोरी पढ्ने स्कुलमा पढाउ न, जनताका छोराछोरी पढ्ने स्कुललाई व्यवस्थित बनाऊ, विज्ञान प्रविधि मैत्री बनाऊ, राम्रो बनाऊ। अनि हिजो शिक्षा मन्त्री त तिमीहरू नै भएका हौ त, अनि त्यो गर्न कसले रोकेको थियो? अनि जनताका छोराछोरीले बाँसको खबटोमा लेख्नुपर्ने अवस्था छ, गाउँ गाउँको स्थिति त्यो छ क्या।
दारू पनि पार्टी।
धुलौटे स्कुलमा विद्या गाउँका बच्चा पढ्ने स्कुलको छाना पानी चुहिया छ, होइन प्लास्टिक ओढेर क्लासमा बस्नुपर्छ, गुन्द्री ओछ्याएर बस्नुपर्छ। अनि यहाँ मन्त्री भएको छ, टाइसुट लाएर बडो हल्लुड गफ दिएको छ। अनि समाजवादको समाजवाद व्यवहारमा प्रयोगमा आउनु पर्यो नि, व्यवहारमा आउनु पर्यो। जनताका छोराछोरी जहाँ पढ्छन् नेताका छोराछोरी त्यहाँ पढाउ न, अनि त्यो स्कुल व्यवस्थित बनाऊ, त्यहाँ पढ्ने शिक्षक गुणस्तरीय चाहिँ बनाऊ, त्यो शिक्षकलाई तालिम दिने व्यवस्था गर, उसलाई चाहिँ आचार व्यवहारमा पनि असल गुरु बन्न चाहिँ प्रेरित गर। अनि शिक्षकलाई पनि बोलाएको छ, पार्टीको क्रान्ति कमरेड भनिदिएको छ, विद्यालय पनि पढाएको छैन, लथालिङ्ग क्या। अनि शिक्षा नै तहस नहस भएपछि राष्ट्र कसरी बन्छ? त्यसकारण अहिले तपाईँलाई अन्तिममा भने मैले यो हर्क साम्पाङ अभियानको चाहिँ राजनीतिक पोलिसी बन्नु पर्यो, राष्ट्रको नीति बन्न पर्यो क्या। त्यो बनाउनका निमित्त आम नेपाली जनताले हर्क साम्पाङ रेभुलेसन चाहिँ आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई गहिरो गरी लागेको छ।
हवस् त,
त्यसकारण त्यो आफैमा विचार हो, त्यो आफैमा शिक्षा हो, आफैमा आन्दोलन हो। र हर्क साम्पाङमा नेतृत्वमा हुने गुण छ, ऊ इमान्दार छ, ऊ आफै जनतासँग जान्छ। र त्यसकारण कसैलाई कम्युनिस्ट कस्तो हुन्छ भन्ने लाग्छ भने मेरो चाहिँ बुझाइबाट अब हर्क साम्पाङजीले म कम्युनिस्ट हुँ त भनेको मैले सुनेको छैन, तर व्यवहारमा हर्क साम्पाङ नेपालमा एकमात्रै असल कम्युनिस्ट हो।
हवस् त सर, समय समाजको धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।